कोरियामा फर्स्ट कार अनि फर्स्ट राइड विथ फ्यामिली। टक्क पछाडि हुन्छ दिदी। आमामा फेरि यो नि छ नि हाम्रो दाइको फेरि खतरै खगे कार त। बधाई छ त्यही 5 करोडको कार किन्नु भएकोमा। यस्तो चाहिँ हाम्रो दाइको कार। आज चाहिँ हाम्रो दाइले फर्स्ट राइडमा चाहिँ हामीलाई घुमाउन लान्छु भन्दै हुन्छ। सो त्यही दिदीलाई कस्तो लागिरहेको छोराले कोरियामा टक्क कार किनेर हाम्रो दिदीलाई घुमाउनु लाउनु भएको छ आज पहिलो दिन। भाग्यमानी हाम्रो दिदी छोराहरूले
हेरेर लैजाऊ।
म नि खुसी छु छोराले गाडी चलाएर हिँड्दा।
कोरियामा छोराको गाडीमा टक्क
किन त घर
रमाइलो भएको छ कोरियामा।
कोरियामा अझ होइन। अब नेपालमा नि किन्नुहुन्छ क्या हाम्रो दाइले,
तपाईँले दाइ गाडी यहाँ चढ्न पाएपछि मजाले खुसी।
होइन दाइ?
पेट्रोल पम्प जानुपर्छ नि त दाइ।
अहिले दाइले रिस न
चक्रे दाइ कस्तो लागिरहेको तपाईँलाई?
बबाल लागिरहेछ, आज चढ्न पाइयो,
पानी यही
खोइ अब यता
खुसी लागिरहेछ।
सो हामी चाहिँ खुसी हौँ। सो फाइनली हाम्रो दाइहरूले कोही नातेदारले चाहिँ हाम्रो दाइले कार किन्नुभयो।
पानी पनि
अब भोलि आएर हाम्रो दाइको कार छ भन्दै हिँड्छु म बुसानतिर।
सरर घुमियो, रमाइलो भयो।
अनि
अब आएको पनि 2 महिना भयो, जाने बेला भइसक्यो, 1 महिना छ।
अब जाने बेला आउने बेला हुन्छ, जाने बेला हुन्छ, त्यो त हुँदासम्म रमाइलो गर्नु पऱ्यो नि।
फेरि पनि आइन्छ।
फेरि पनि आइन्छ।
भाइसित, भाइ पनि आएका रमाइलो भयो। बसन्त भाइ
त्यही त सँगै
दिदी भाइ भइयो, घुम्न गइयो।
अब हाम्रो मम्मी बाबाको पालो कहिले आउँछ?
आउँछ आउँछ।
ढिलो चाँडो धान पनि काट्ने बेला भएछ। नेपालमा नि काट्ने बेला भयो होला, कोरियामा नि अब काट्छन्। पाकिसक्यो प्यालै भयो है। कस्तो हो दिदी कोरिया?
कोरिया रमाइलो छ बाबु।
रमाइलो छ।
हजुर, आउनु मन लाग्छ बाबु, अब आउँछ, फेरि पनि आइन्छ।
फेरि आउनु मन लाग्यो? फेरि आइन्छ। कहिले आउनुहुन्छ फेरि?
1-2 वर्षपछि फेरि आउँला नि।
आउनु पऱ्यो नि, पालै पालो।
अब ठुलो छोराले ल्याए, अब माइलो छोराको पालो।
अब भुवन दाइले। So hello guys, another day another भ्लगमा स्वागत छ। सो आज हामी दिदी भाइ अनि हाम्रो दाइहरू अगाडि हुन्छ। सो आज चाहिँ हामी घुम्न जाँदैछौँ। कसलाई? केलाई दाइलाई? सो आज चाहिँ हाम्रो दाइले चाहिँ हामी दिदीलाई र मलाई कारमा घुमाउन लिएर जाने अरे। अनि हाम्रो दाइले चाहिँ कार किनेको दसैँको अफर, दसैँको बेलामा चाहिँ कार किन्नु भएको रहेछ दसैँको दिन। सो त्यही भएर आज चाहिँ पहिलो राइड हो दाइको। अनि दिदीलाई पनि पहिलोचोटि चढाउँदै हुनुहुन्छ। अनि म पनि पहिलो चढ्दै, दाइ चढ्दै, चक्रे दाइ पनि होइन, हाम्रो चक्रे दाइ पनि पहिलोचोटि चढ्दै हुनुहुन्छ।
मैले त्यो गाडीमा पहिलोचोटि चढ्दैछु आज, अनुभव
तपाईँको इन्सुरेन्स छ कि नै?
मेरो इन्सुरेन्स छ नेपालमा
भुवन दाइ इन्सुरेन्स छ नि? इन्सुरेन्स छ, ढुक्क हुनु त्यसो तपाईँ।
पनि छ, यहीँ छ। आफै गएपछि इन्सुरेन्स किन चाहियो? फेरि हाम्रो अटोको हो कि
मान्छे छैन यो पसलमा।
आफै गर्ने, अनि त्यहाँ के के हो यहाँ गएर ट्याकट्याक हिसाब गरेर जाने।
सामान पनि यहीँ राखिदियो त्यस्तै। ए के भन्दा केही नखाने भात खाएर आएको, पानी ल्याउनु भयो ठिक छ।
अरू बेला मान्छे नै हुन्छ दाइ, अरू बेला मान्छे नै हुन्छ।
पानी हुन्छ, रातो दुईवटा मात्रै हुँदैन कि।
ए
पानी पनि नखाने, पानी मात्रै।
ए हो पानी।
के
यसको त क्युआर पनि छैन, ए छ रहेछ।
ए त्यसलाई चाहिँ अगाडि यसरी क्युआरलाई ए सजिलो। त्यसपछि कार्ड दियो है,
कार्ड
अस्ति मैले कार्ड
हजुर।
टक्क यसरी कार्ड दियो।
यस्तैमा गएर घिनाउन्न अलि भित्र घुसार्नु पर्ने
खेल
खेल्चे छ। अब यहाँनिर खेल्चे भएपछि अब के गर्ने हुन्छ, मोबाइल के के केबाट गर्ने भन्ने छ कि।
कार्ड होला। अनि
ए के केबाट हो? हामी त क्रेडिट कार्डबाट गर्ने।
मोबाइलबाट अनि सिम भइसक्यो, सिद्धिसक्यो।
फेरि आउनुहोस् पनि भन्नुभएको छ।
यति छिटो सक्यो है।
फेरि आउनु,
यो फेरि के यहाँ यस्तो राखिदियो त यो आफू टिप्दै लाँदै हो।
त्यो पैसा पनि हान्ने हो,
चाहियो भने
ए
हिसाब गरेर हान्ने। होइन
मान्छे छैन तर बिजनेसै चलेको चले। एउटा खोल्नु पऱ्यो क्या दाइ तपाईँहरूले नि, यस्तै बाटा राख्नु पऱ्यो।
यहाँ
मलाई त चाहिन्छ होला।
बिजनेस हो नि मान्छे, अब तपाईँ काममा लाउनै परेन। रोक्नु रोक्नु। फाइनली हाम्रो दाइको कार चाहिँ गाई जस्तो छ।
आउन त रोक्छौ नि।
हाम्रो दाइको कार है, नयाँ कार।
यो
लक खोल्नु न लक।
घाममा राख्दा के त
खोलिरह ल चढेको ड्राइभर
मैले
दाइको फर्स्ट राइड होइन।
मार्छ होला हौ दाइ।
इन्सुरेन्स त छ हामीसँग, बिचरा दिदीकै हो इन्सुरेन्स नभएको।
सबैको छ। सिट बेल्ट बानौँ।
अगाडि बस्ने
ए अगाडि
यो सिसा के अरे फुटो?
घामले हो कि दाइ?
जान्दिनँ, हिर्काइदियो।
त्यो धेरै रेगुलर खै के के थाहा, सिसिटिभी हेर्नुपर्छ।
लाग्यो।
चेन लगा लगा।
दाइ कस्तो लागिरह फर्स्ट राइडमा?
बिस्तारी बिस्तारी, सुस्त सुस्त।
सुस्त सुस्त।
दाइ कस्तो लागिरह भुवन दाइको फर्स्ट कार, फर्स्ट डे अनि फर्स्ट राइड?
बाहिर के
म त डर लागिरहेछ भाइ,
दिदीलाई कस्तो लागिरह छोराले कोरियामा टक्क कार किनेर हाम्रो दिदीलाई घुमाउनु लाउनु भएको छ आज पहिलो दिन। भाग्यमानी हाम्रो दिदी, छोराहरूले
हेरेर लैजाऊ।
म नि खुसी छु छोराले गाडी चलाएर हिँड्दा।
कोरियामा
किन त लग्यो?
छोराको गाडीमा टक्क
रमाइलो रमाइलो भएको छ कोरियामा।
कोरियामा अझ होइन। अब नेपालमा नि किन्नुहुन्छ क्या हाम्रो दाइले, होइन दाइ?
पेट्रोल पम्प जानुपर्छ नि त भाइ।
अहिले दाइले डिस्टर्ब न
चक्रे दाइ कस्तो लागिरह तपाईँलाई?
पानी
बबाल लागिरहेछ आज, चढ्न पाइयो, खुसी लागिरहेछ।
खोइ अब यता
सो हामी चाहिँ खुसी हौँ। सो फाइनली हाम्रो दाइहरूले कोही नातेदारले चाहिँ हाम्रो दाइले कार किन्नुभयो।
पानी
अब भोलि आएर हाम्रो दाइको कार छ भन्दै हिँड्छु म बुसानतिर। गर्मी त गर्मी भयो अति।
बिस्तारी बिस्तारी घुमाऊ है।
होइन, एक दिन डराउँछ यहाँ।
त्यही त
होइन हौ, यता पानी पिउँदै हुन्छ।
गाडी त
दाइको फर्स्ट राइड होइन सर। अब
पाउँछ।
फर्स्ट कोरियामा फर्स्ट कार अनि फर्स्ट राइड विथ फ्यामिली। टक्क पछाडि हुन्छ दिदी सर।
तेल फेरि बिचमा यो ढकेल।
त्यही भएर 4-5 जना आइएपछि उकालो त तान्न त।
पेट्रोल कति छ र?
पेट्रोल हेर नि, उहाँ यसमा पेट्रोल पम्पमा लैहाल भनिसकेको छ।
ए रिजर्भ छ क्या अब? यहीँ छ भने होइन, यही नजिकै।
अघि त्यहाँ जाउँ भनेको भएन,
ल अनि
त्यहीँ त हिँडेको नि, त्यहीँ हिँडेको अघि त्यहाँबाट घुमाउन मिल्ने थिएन कि, खुल्लै छ त।
त्यहीँबाट
गर्मी भयो कि एसी चलाउनु न, आएन कि एसी खुल्ला।
झ्याल खोलाउनु के हो
आमामा फेरि यो नि छ नि हाम्रो दाइको फेरि खतरै छ क्या कार त।
यो नि हो नि त
त्यो त लगाऊ हो, के गर्नु
हावा आएन।
क्यामराम्यानलाई घाम परिसक्यो।
घाम पर्छ भन्दा पनि गर्मी चाहिँ भयो बरु एसी खोल्नु त। एसी
दाइलाई ध्यानपूर्वक चलाउनु दियो, डिस्टर्ब नगर।
यताउति
यो थोरै खोलाउनु होइन, यस्तो ल
यो नि खोलाउनु त।
एसी कारमा केटाहरूले झ्याल खोलेर बर्बाद बनाइसक्यो।
एसी त खोलिरह, तातो भएको क्या अहिले।
उता पनि खोलिदिउँ।
यस्तो यस्तो छ, नयाँ छ, नयाँ यो होइन। कति करोडको हो दाइ?
5 करोडको भाइ।
5 करोड? ल बधाई छ दाइ 5 करोडको कार किन्नु भएकोमा। यस्तो चाहिँ हाम्रो दाइको कार। आज चाहिँ हाम्रो दाइले फर्स्ट राइडमा चाहिँ हामीलाई घुमाउन लान्छु भन्दै हुन्छ। सो त्यही भएर चाहिँ अब कहाँ लानुहुन्छ दाइले कुन्नी।
गाडीमा के पो हाल्ने हो नि थाहा छैन यार, पेट्रोलै होला कि।
गाडीमा त पेट्रोल डिजल हो कि हाल्ने।
यहीँ हो, यहीँ।
सोध्ने गरी म के जान्छ ग्यासमा
बुढोलाई नत्र त्यसैलाई सोध न, त्यहीलाई सोध न, बसिरहेको त
यस्तो सकस
के जान्छ भनेर।
यहाँ त पेट्रोल के अरे।
रमाइलो।
이거 휘발유 어디 적어 있어요? 응?
अब त आइहाल्यो नि।
이쪽에 적어놓은 거 있어요? 휘발유?
이거 휘발유, 휘발유.
아,
어, 디젤, 경유 써 있어, 경유,
पेट्रोल रहेछ कि, पेट्रोल हो कि।
어.
휘발유.
Petrol हो।
सो हामी चाहिँ तेल सेल भरियो, अब चाहिँ हाम्रो डेस्टिनेसनतिर लाग्यौँ हामी होइन। टक्क सर। हाम्रो चाहिँ आज फ्यामिली टुर हुँदैछ होइन, आफ्नै गाडीमा आफ्नै कारमा, 5 करोडको कार होइन, 5 करोडको कारमा।
5 करोडमा कतिवटा किन्ने हो भन्नु।
बल्ल थाहा हुँदैन नि दाइ।
होइन, त्यो त थाहा थिएन। साह्रो
बल्ल बल्ल शीतल भयो।
दाइ पहिलो दिन चलाउनु भएको भलकर पऱ्यो त्यही माथि। आज सब पोल खोल्यो।
सब
पहिलो दिनै त होइन, यो गाडी मात्र पहिलो दिन हो।
भुवन दाईको टक्क ड्रिम मम्मीलाई कोरियामा आफ्नो कारमा चढाउने थियो। सो फाइनल्ली ड्रिम पुरा भएको छ। हाम्रो दिदी नै एकदम खुसी हुनुहुन्छ होइन। आज छोराले कोरियामा टक्क घुमाइरहनु भएको छ। आज पहिलो दिन हो, पहिलो दिनमा कहाँ लाँदै हुनुहुन्छ है हामीलाई?
खोलादेखि पहाडदेखि समुद्र।
5 करोडको गाडी होस् गाइज यार। म यो ज्याकेट लाखा अब गर्मी भएन भन्यो होला न, एसी चलाएर हामी यहाँ माइनसमा बसिरहौँ होइन। 5 करोडको गाडी भएपछि त अनि त्यो गर्मी चाहिँ भएन होइन, एसी चलिरहेको छ। आमा दिदीको त खुसीको सीमा नै छैन। छोराले कोरिया ल्याएर घुमाउनु ठुलो कुरो, त्यसैमाथि आफ्नै पर्सनल कारमा होइन। यस सो दाइले त ल्याउनु भयो, मैले नि अब ल्याउनु पर्ला नि कुन दिन। कहिले अब टाइम लाग्छ, दाइले नि ढिलो चाँडो लिएर आइहाल्नु भयो। सो मैले नि टाइम मिलाएर ल्याउनु पर्छ। फ्यामिलीसँग घुम्न त्यो छुट्टै मजा आउँछ नि त। यहाँ हामीहरू लोकेसन हेर्दै हिँडिरहेको छौँ होइन। यसमा
सेफली ड्राइभ भनिरहेछ।
दाइ सेफ ड्राइभ भनिरहेको छ है।
कि उता गएर आम्बो अस्ति नै हामी समुद्र गएको थियौँ होइन कि यहाँ उतापट्टि के त्यो यसो हेर्ने ठाउँ त छ नि त त्यहाँ।
निन्द्रा लागिसक्यो। एक त जाम यहाँ ठाउँ यो होइन जाम, त्यसैमाथि यहाँ त पार्क गर्ने ठाउँ नि भेटिएन।
त्यहाँ पनि भन्नु पऱ्यो कुरो होइन।
भन्नु पऱ्यो।
के कसो छ जानकारी त गरौँ।
गाडीहरू यस्तो छ, के कसो हुने हो। हाम्रो ड्राइभर दाइले अहिलेसम्म खै पार्किङ स्थलै भेटाउनु भएको छैन।
ड्राइभरले पनि खलासीको तिर्न पर्छ।
1.5 घन्टा 2 घन्टा त भयो क्या है हामी घर निस्केको। अझै ठाउँ पाइए छैन घुम्ने, अझै कतिखेर हो।
यस्तो हुँदैछ भन्ने कुरो थाहा पाइयो गाडी।
थाहा पाइयो। बरु गाडी आफ्नो कार किनेपछि झन् दुःख पाइयो।
दुःख पाइँदैछ भन्ने कुरो।
अब नभएको भए बरु
एक किसिमले सुख नि हुन्छ छिटो गरेको हो कहिले काहीँ हो कि दुःख पाउनु।
आज पार्क नभएर दुःख भयो क्या, पार्किङ नपाएर। यस्तो आइ आइ गरेर निन्द्रा लाएर।
यो गाडी त्यो किन
ए जामको जाम।
2 नम्बर छोज्दा गोइदो
कता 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 हाल्नु फेरि।
यो त परै नलगेर किन राख्यो? त्यहाँ कुचु खाइसक्यो त।
एउटाको ठाउँमा अर्को सेजाउनु भयो नि।
जामै यो गाडीको पछि पछि।
हुन्छ। त्यो त फेरि उता पारिपट्टि गयो।
हामी पनि त्यतै जाने फेरि पारी खाली छ नत्र भए त्यतैबाट घरतिर जाने हो।
अँ निस्किने मिल्छ।
होइन।
परसम्म पार्किङ छ बाटो गएर।
न्याउली यस्तो छ भ्यू चाहिँ बबाल यहाँदेखि चाहिँ
यो पनि त्यही पार्किङ खोजेको त होला।
अँ खोजेको मान्छे झराइसक्यो क्या, खोजेको खोजेको पार्किङ। ऊ त्यहाँ त्यो सेतो त गयो, त्यहाँ ठ्याक्कै उठ्याउ त्यहाँ।
त्यहाँ कहाँ जानु पाइन्छ नि त यता। अघि हामी यताबाट गएको।
अहिले यता
यताबाट फेरि जान नपाइँदो रहेछ।
अघि गएको थियो गाडी होइन?
होइन, उताबाट आउने र यताबाट जाने।
यहाँ हाल्नु न।
अघि हामी यहाँबाट यताबाट यो गाडी यताबाट छिराएको छ, अब यताबाट छिराउँ हामीले, किनभने यसले त राखिहाल्छ भेटा भएको भए।
छिराउनु। अघि हामी गएको त्यहीँ त हो नि यसमा।
अहिले निस्क्यो कि त्यही पनि।
ए बिचमा किन त्यो त्यसले त्यहाँ पार्क गरे नि त्यही भएर हो क्या।
हो, यहाँ खाली थियो नि। हो, यहाँ छिराउनु
यो छ।
आज नघुम्नु भनिरहेको रहेछ। त्यही जाम खान लेखेको
छोरोले कुदाएको गाडीमा चढ्नु हो।
देखियो कि
निस्किनु लाग्यो।
अनि चलाउँदा घरतिर गयो।
यो मान्छे त आयो निस्किएर।
गाडी आयो।
गाडी आयो।
यहीँ लगेर राख्दैन, यो कहाँ रहेछ? यसले राखेको छैन।
यसले त राख्नु त राखेको भइसक्यो, अब निकाल्ने त होइन होला।
निकाल्ने होला भर्खर गएको भए त।
निकाल्न खोजेको।
म थाकिसकेँ।
यत्रो ठाउँ पऱ्यो के पार्किङ दिने
अनि त्यो होइन।
बाहिर।
कता भयो हामी ठाउँमा?
घरतिर।
अब
हेर्नु यहाँ अलिअलि टालक पऱ्यो।
अर्कोचोटि आउँला नि अलिक पछि।
यस्तो भ्यू चाहिँ यस्तो छ होइन। हामी ओ यो टावरमा चढ्ने भनेर आएको।
चाँडै आउनु
यसरी होइसिरहेको मिल्ने।
चढियो भन।
अब चढ्न त चढिएन, तर पार्किङ पाइएन, त्यही भएर फर्किन पऱ्यो। यहाँ रहेछ त हो क्या। सो घुम्न गएको हामी, पार्किङ नपाएर तनाव,
न यता पार।
न घुम्ने ठाउँमा पार्किङ, न यहाँ गाडी राख्ने ठाउँमा पार्किङ। अनि दिदी आज त हामी गाडीमा चढेर गाडीबाट समुद्र हेरेर आइयो।
आइयो अब घुमेर देखियो।
समुद्र होइन, गाडीबाटै स्पेसल एउटा ठाउँमा चढ्ने अनि समुद्रको भ्यू हेर्ने भनेर गएको। अनि दिदी यता हुन त गाडी आयो। हामी चाहिँ फ्यामिली टुर हानिरहेको थियौँ होइन, तर के गर्ने, पार्किङ ठाउँै नपाएर, पार्किङ गर्ने ठाउँै नै के पैसा तिर्छु भन्दा पनि दाइले हात बसाल्नु भयो। सो आज दाइको पहिलो दिन पनि थियो।
खै त झोला
अनि कारबाटै भ्यू हेर्दै सर घुम्दै होइन,
झोला।
कारबाट सर भ्यू हेर्दै आयो। अनि सिटी चाहिँ बाहिरको यस्तो छ। अहिले त हाम्रो पार्क उहाँ गऱ्यौँ कार, यहाँ देखेको यहाँ कार छैन हाम्रो पार्किङ। यहाँ पनि हाम्रो रुमदेखि धेरै टाढा हो क्या, पार्क गर्ने ठाउँै छैन यहाँ। कोरियामा चाहिँ कार किन्नुभन्दा ठुलो कुरो कोरियामा चाहिँ कार किन्नुभन्दा ठुलो कुरो पार्क गर्न रहेछ। आज थाहा भयो। भुवन दाइ कार किन्दा बरु एक ठाउँमा जानुभएको थियो, पैसा बुझाउनु भयो, कागजपत्र बनाएर लिएर आउनुभयो। अहिले पार्किङ गर्ने त घुम्यो 3-4 राउन्ड। अब दिदी त कति 3-4 घन्टा त गाडीमै डुल्यो आज हामी सबै फ्यामिली।
आजको दिन जति गाडीमा चाहिँ गयो, रमाइलो भयो।
अझै खास चढेको अब झन् धेरै रमाइलो हुन्थ्यो। गाडीमा नि सर र गाडीकोबाट भ्यू हेऱ्यो होइन, हामी आनसान सिटी पुरै घुम्यो। अनि थाहा भयो अलिअलि, दिदी पनि घुम्नुभयो टक्क छोराले कोरियामा कारमा सर र।
सरर घुमियो, रमाइलो भयो।
अनि
अब आएको पनि 2 महिना भयो, जाने बेला भइसक्यो, 1 महिना छ।
अब जाने बेला आउने बेला हुन्छ, जाने बेला हुन्छ, त्यो त हुँदासम्म रमाइलो गर्नु पऱ्यो नि।
फेरि पनि आइन्छ।
फेरि पनि आइन्छ। त्यसपछि जे होस् दाइले चाहिँ
भाइसित भाइ पनि आएका रमाइलो भयो, बसन्त भाइ दिदी भाइ भइयो, घुम्न गइयो।
त्यही त सँगै अब हाम्रो दिदी, मेरो चाहिँ छुट्टी पहिला दिदी आएको 2 महिना भइसकेको थियो, तर छुट्टी नभएर चाहिँ आज बल्ल चुसकमा लामो बिदामा छुट्टी पाएर अनि बल्ल दिदीलाई भेट्न आइयो। दिदी चाहिँ अब 1 महिनापछि सायद घर जान्छ होइन।
हजुर
सो अब चाहिँ दिदीलाई फेरि हामी नेपालमै भेटिन्छ, तर विदेशको ठाउँमा नि भेट्यो। फाइनली दाइले बोलाउनु भयो। अब हाम्रो मम्मी बाबाको पालो कहिले आउँछ।
आउँछ।
आन्सान सिटी यस्तो छ टक्क,
धान पनि पाकेछ,
धान पनि काट्ने बेला भएछ। नेपालमा नि काट्ने बेला भयो होला, कोरियामा नि अब काट्छन्, पाकिसक्यो प्यालै भयो।
पाकेर लाउँछ। रमाइलो रहेछ कोरिया।
कस्तो हो दिदी कोरिया?
कोरिया रमाइलो छ बाबु।
रमाइलो छ।
हजुर आउनु मन लाग्छ बाबु, अब आउँछ फेरि पनि आइन्छ।
फेरि आउनु मन लाग्यो? फेरि आइन्छ, कहिले आउनुहुन्छ फेरि?
1-2 वर्षपछि फेरि आउँला नि।
आउनु पऱ्यो नि, पालै पालो।
अब ठुलो छोराले ल्याए, अब माइलो छोराको पालो।
अब भुवन दाइले सो अनि यहाँ चाहिँ भ्यू देख्न सक्नुहुन्छ। यता पाक्यो, यो चाहिँ आनसान याक हो होइन, यो चाहिँ आनसान याकको ट्रेन हिँड्ने बाटो होइन। यो देख्नु चाहिँ यतातिर यस्तो पुले छ।
सो हामीले चाहिँ दिदी दाईहरू अगाडि हुन्छ भ्यू हेर्दै हेर्दै घुमिरहेछौँ, दिदीभाइका कुरा गर्दै। अनि सो अब चाहिँ रुममा गइन्छ होइन। भ्यू चाहिँ जे होस् बवाल छ, धान पाक्यो, नेपालमा पनि धान पाकेर काटेर यता आउनु दिदी। यस्तो छ यहाँ चाहिँ गाइज, यो ट्रेन है आन्सनियाको स्टेसन। यहाँ तल होइन, यो माथि चाहिँ फ्लाइओभर बाटोमा हामी हिँडिरहेको छौँ। आन्सन सिटीको रातिको भ्यू है गाइज यो चाहिँ होइन, साँझ 6:15 भएछ। यस्तो छ यो आन्सन याक हो है गाइज यो चाहिँ होइन। यस्तो छ भ्यू यहाँ छ होइन। आन्सन याक चाहिँ यहाँ छ होइन, टिकट काट्ने ठाउँ। अन्डरग्राउन्ड चाहिँ यहाँ पुरै, यहाँ अन्डरग्राउन्ड पुरै यो उस हिँड्ने के अरे ट्रेन हिँड्ने ठाउँ हो। अनि भ्यू चाहिँ यस्तो छ, माथि एउटा फ्लाइओभर पनि रहेछ, यस्तो छ होइन। त फाइनली गाइज होइन, म चाहिँ मेरो सिटी मेरो होस्टेलतिर अब होइन मेरो कम्पनीतिर आइसकेँ होइन। सो यो चाहिँ छाङ्गोन सिटी हो। सो अब म चाहिँ यहाँदेखि 5-7 मिनटमा ट्याक्सीमा 5-7 मिनटमा पुग्छु होइन। जे होस् यसपालिको दसैँ एकदम रमाइलो भयो होइन। धेरै म कोरिया आएको 3 वर्ष भयो, 3 वर्षमा चाहिँ फर्स्ट दसैँमा चाहिँ म टिका त लाएन होइन। टिका नलाए पनि फुपू दिदी दाई भाउजू अङ्कल मामा अनि त्यसपछि धेरैजना नेपाली सँगै भयो, दाईको छोरी सँगै भएर जे होस् टिका लगाउन नपाए नि विदेशको ठाउँमा चाहिँ यसरी जम्मा भएर होइन टिका लगाइ एउटा दसैँ स्पेसल भनेर मनाइयो होइन। त्यो चाहिँ एकदम रमाइलो भयो। अनि त्यो चाहिँ दसैँ मनाएर दिदीहरूसँग दाइहरूसँग हल्का फुल्का घुम्यो पनि होइन। पानी पऱ्यो त्यति जाने ठाउँमा चाहिँ पानी परेर घुम्न त पाइएन, तर पनि धेरै ठाउँमा गइयो। अनि मैले भिडियो चाहिँ पानी परेको हुनाले अनि त्यस्तै समस्या भएको हुनाले चाहिँ पुरै भिडियो चाहिँ होइन इन्डिया अब पार्ट पार्ट गरेर हाल्छु, अलि लामो पनि भयो होला, 2-3 दिनको भिडियो सुट गरेको थिएँ। त्यसमाथि अनि हल्का फुल्का त्यस्तै समय के हो अनुकूल भएन। सो जस्तो जस्तो मैले भिडियो क्याप्चर गर्छु त्यो चाहिँ अपलोड गर्ने नै छु होइन, पार्ट पार्ट अनुसार आउने नै छ। अनि जे होस् अब चाहिँ आइसक्यो होइन। जस यो वर्षको दसैँ चाहिँ एकदम स्पेसल हुन्छ नि, विदेशमा चाहिँ फर्स्ट दसैँ हो, म आएको 2-2.5 वर्ष भयो होइन। सो त्यसको चाहिँ एकदम स्पेसल यादगार रहने नै छ होइन। सो अनि अब चाहिँ होस्टेलतिर जानु पऱ्यो। अब छुट्टी पनि सक्यो होइन, त्यो अब घुम्न गएको अब छुट्टी भनेको 3-4 दिन छ होइन। 3-4 दिन पनि सुतेर भिडियो एडिटिङ गरेर धेरै काम छ होइन। भिडियो अब त्यो भिडियो सुट गरेको भिडियोहरू काट्नु छ यताउति। सो अब चाहिँ आएँ होइन। सो आयो हजुरहरूले पनि भिडियो हेरिदिनु भयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि हजुरहरूलाई कस्तो लाग्यो भिडियो कमेन्ट पनि गर्नुहोस् भन्न चाहन्छु। अनि यहाँ त यस्तो जाम छ कि है अहिले। यो चाहिँ मेरो घर यो रुमतिर यता जाने हो म चाहिँ होइन। यतातिर जाँदाखेरि चाहिँ तपाईँको ट्याक्सीमा 5 मिनटमा चाहिँ पुगिन्छ। सो अब यहाँ चाहिँ ट्याक्सी मिल्छ कि बस मिल्छ के हुन्छ हेरेर चाहिँ जानुपर्छ होइन। सो अर्को यस्तै माया सपोर्ट त सधैँ यस्तै गर्दै जानुभएको छ होइन, यस्तै गर्दै जानु होला। मैले चाहिँ स्पेसली रुममा पुगेर भिडियो एडिटिङ गर्न सक्थेँ, तर यहाँ चार्जर नभएको हुनाले मेरो यो उसमा यो गोप्रोमा मेरो चार्जर छैन। सो त्यही भएर अब हुँदाहुँदै यत्तिकैमा मैले सुट गरिरहँदाखेरि चाहिँ गरेको होइन, धेरै छैन। सो सधैँ यस्तै माया ममता गर्दै जानुभएको छ, यस्तै माया ममता गर्दै जानु होला भन्न चाहन्छु। अनि अर्को नयाँ भिडियो अथवा नयाँ भ्लगमा फेरि भेट हुने नै छौँ। अहिलेको लागि bye guys, love you guys, love you Nepal होइन। सो भिडियो चाहिँ यो चाहिँ यस्तो छ है, छाङ्गन यस्तो छ है, छाङ्गनतिर देख्न सक्नुहुन्छ टक्क यस्तो छ है। Bye guys, bye guys.